जय गोर्खा, जय गोर्खा। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन घिसिङ जिन्दाबाद, सुभाष घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। सुभाष घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुभाष घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुभाष घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुभाष घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
मैले खिचिरहेको छु।
अनि सरला सुब्बा अगाडि आइदिन अनुरोध गर्दछु। श्रीमती त्यसरी नै देवी प्रधान। नागरी फार्म्स। अरुण खवास, पेम्मा तामाङ, मलक लोवरबाट। त्यस्तै प्रकारले नखोजी माथि। वीरमणि राई। त्यस्तै प्रकारले श्री विमल शर्मा। त्यसरी नै श्री डीके प्रधान, श्री किशन मुखिया।
पक्का हुने हो, जित्ने हो।
श्री लोकबहादुर, उहाँ अति आदरणीय हुनुहुन्छ।
विवेक प्रधान।
त्यसरी नै प्रमोद राई।
कोर्टमा जुन चाहिँ अफिस छ जीएनएलएफ पार्टीको आपा बस्ने, त्यही प्रकारको आज यही सम्झेर आएको म तपाईँहरूकोमा। बात वल्लो पल्लो के के कुराहरू हुँदैछ अहिले त्यो पनि अलिकति बुझ्नुपर्ने थियो। यसले गर्दाखेरि आज जति पनि आउनु भएको जनालाई एउटा सम्बोधन गर्दै आजको विशेष मैले अघि नै बताइदिइहालेँ, तपाईँहरूसँग एउटा भाषण दिन होइन भनेको समय नै होइन भाषण दिने। अहिले तपाईँहरू हाम्रो जिम्मेवारी अहिलेसम्म सिद्धिएकै छैन कि सिद्धियो? सिद्धिएको छैन होइन। के के बुझ्नु भएको रहेछ, के चाहिँ कस्तो रहेछ?
नमस्कार, जय गोर्खा। आज विशेष गरेर जुन चाहिँ आज नागरी धजे समष्टिमा अध्यक्ष मन घिसिङको एउटा भ्रमण थियो र 16 नम्बर समष्टिको अध्यक्ष श्री रोशन राईजी हुनुहुन्छ। उहाँहरूले यो जुन चाहिँ आज अध्यक्षको जो भ्रमण तय गर्नुभएको थियो, यो विशेष गरेर जेएनएलएफ पार्टीलाई एउटा विश्वास गरेर नयाँ पार्टीको समर्थकहरू जति पनि आएर पार्टीको झन्डा समाउने अथवा पार्टीमा संलग्न भएर अगाडि यो जाति र माटोको निम्ति अब हामी पनि जेएनएलएफको जुन चाहिँ मार्गमा अगाडि बढ्छौँ भनेर जो नयाँ सोच र नयाँ विचार उहाँले राख्नुभएको थियो, जुन अध्यक्ष मन घिसिङको स्लोगन थियो, अब जुन चाहिँ व्यवस्था परिवर्तन हुनुपर्छ, यहाँनिर नेतृत्व परिवर्तन होइन व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने जुन एउटा विचार थियो, त्यो विचारलाई उहाँले आज बुझेर आज यहाँनिर 30 दिन 35-40 घरसम्म रोशन राईज्यूको नेतृत्वमा यहाँनिर आज उहाँहरू सबै आएर अध्यक्ष मन घिसिङलाई भेटेर अब अध्यक्ष मन घिसिङको विचार के छ भने उहाँहरूको हातमा झन्डा नथमाएर एउटा खदा लगाएर ठुला बडाहरू छ भने बुजुर्गहरू छ भने उहाँकोबाट आशीर्वाद लिने, सानोहरूलाई छ भने खदा माला लगाएर अङ्गल गरेर उहाँलाई यो मार्गमा हिँड्नु सिकाउने एउटा यो विचारले आज उहाँहरूले जेएनएलएफ पार्टीको प्रमुख अध्यक्ष मन घिसिङलाई भेटेर उहाँहरूले अगाडि बढ्नुभयो। त्यसरी नै पोख्रेबुङ चामुङ समष्टिको पनि यहाँ अध्यक्ष श्री निगमजी हुनुहुन्छ, उहाँकोपट्टि पनि 20-25 घर समरिक पानी एरियाहरूबाट अरू एरियाहरूबाट पनि आज जेएनएलएफलाई समर्थन गर्नुको लागि उहाँहरू पनि यहीँ 16 नम्बर समष्टि नागरी धजे समष्टिमै अध्यक्ष सँगसँगै माथिबाट आउनुभएको थियो। उहाँलाई पनि आज यहाँ आएर यसरी उहाँकोबाट पनि खदा माला लगाएर उहाँहरूबाट पनि एउटा आशिष लिएर अध्यक्ष मन घिसिङ अगाडि बढ्ने र यो जुन विश्वास यो समष्टिहरूमा हाम्रो जनताहरूले हाम्रो पार्टीप्रति जुन विश्वास देखाइरहेको छ, त्यो विश्वासको एउटा श्रेय कहीँ न कहीँ समष्टि अध्यक्षहरूलाई पनि जान्छ। उहाँहरूको जुन निस्वार्थ भावनाले पार्टीलाई अगाडि बढाउने काम जो गर्नुभयो, एउटा सफा छविसँग उहाँले जनतासँग जोड्ने जो काम गर्नुभयो, त्यसको फलस्वरूप पनि हो आज उहाँहरूसँग यसरी जनताहरू जोडिरहनु भएको छ र अगाडि पनि यसरी नै जोडिँदै जान्छ भन्ने आशाको साथमा आज अध्यक्ष मन घिसिङले उहाँहरूसँग बसेर बातचित गर्नुभयो र पार्टीको भावी रणनीतिहरू र दिल्ली र कलकत्ताको राजनीतिमाथि धेरै प्रकाश पार्नुभयो। उहाँले समष्टिको सबै प्रतिनिधिहरूसँग बुजुर्गहरूसँग बसेर साथसाथै आज जति पनि पहिला आपाको टाइममा जिबिसीहरू हुनुहुन्थ्यो, जिबिसीको प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरू सबै आज उमेरको त्यो पडाउमा पुग्दा पनि उहाँले पार्टी छोड्नु भएन र आज हिजोको दिनमा जसरी आपा सुभाष घिसिङलाई साथ दिँदै थियो, आज उहाँको सुपुत्र मन घिसिङलाई एउटा आशीर्वाद दिनु र हामी पनि आजसम्म एउटा भीमसिंह ढुङ्गा भएर बसेको छौँ र आपाले देखेको सपनामा हामी पनि पुरा गर्नुमा सहयोग गर्छौँ भन्ने भावनाले उहाँहरू पनि आज आएर यहाँ जोडिनु भयो र समष्टिको थ्रु उहाँहरू आएर जोडिनु भयो, उहाँहरूको आशीर्वाद पनि लिनुभयो र धेरै खुसीको साथमा अध्यक्ष मन घिसिङले उहाँहरूबाट खदा र आशीर्वाद लिनु।